आज 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तनहुमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल प्रहरी नियन्त्रणमा, निषेधाज्ञा तोडेकाले पक्राउ गरिएको प्रशासनको भनाई। कञ्चनपुरको पुनर्वासमा 8 महिनादेखि अल्ट्रासाउन्ड मेसिन प्रयोगविहीन, दक्ष जनशक्ति नहुँदा समस्या। र प्रदेश नम्बर 2 मा बलात्कारका घटना बढ्दै, यस वर्षको कार्तिकसम्म बारामा मात्रै 11 बलात्कारका घटना सार्वजनिक। अब पुरा समाचार। तनहुमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले हिरासतमा लिएको छ। नेता पौडेलले आफूलाई प्रहरीले नियन्त्रणमा लिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। वरिष्ठ नेता पौडेलसँगै कंग्रेस तनहुँका कार्यवाहक सभापति जीत प्रकाश आलेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। एक पुलको उद्घाटन गर्न जाने क्रममा तालघारी भन्ने स्थानबाट पौडेल सहितका नेतालाई फिर्ता गरेर सदरमुकाम ल्याइएको प्रहरीले जनाएको छ। प्रहरीले उहाँलाई नियन्त्रण नभई सुरक्षाका कारण सदरमुकाम ल्याइएको दावी गरेको छ। पुल उद्घाटनका विषयमा विवाद भएपछि जिल्ला प्रशासन कार्यालयले आज मध्याह्न 12 बजेदेखि बेलुकी 6 बजेसम्मलाई निषेधाज्ञा लगाएको थियो। एक पक्ष पुल उद्घाटनको पक्षमा रहेको र अर्को पक्ष विरोधमा उत्रदा हुन सक्ने झडपको स्थितिलाई विश्लेषण गरी निषेधाज्ञा लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वबाट दास प्रथा उन्मूलन भए पनि कुनै न कुनै प्रकारको दास प्रथा अहिलेसम्म रहेको र त्यसको उन्मूलनका लागि संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष डिसेम्बर 2 मा दिवस मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय श्रमिक संगठन ILO का अनुसार हाल विश्वमा करिब 4 करोड मानिस आधुनिक दास प्रथाबाट पीडित रहेका छन्। श्रम शोषण, बधुवा मजदुर, जबरजस्ती बिहे, बेचबिखन जस्ता विभिन्न प्रकारका दास प्रथा अहिले पनि कायम छन्। राष्ट्रसंघका अनुसार विश्वमा झण्डै 21 करोड महिला, पुरुष र बालबालिका कुनै न कुनै हिंसा, दासत्व र श्रम शोषणबाट पीडित रहेका छन्। तथ्याङ्क अनुसार हाल 4 करोड 3 लाख मानिस आधुनिक दासत्वको शिकार भएका छन्। 2 करोड 49 लाख मानिस सीधा श्रम शोषणमा परेका छन् भने 1 करोड 54 लाख मानिस जबरजस्ती बिहे गर्न बाध्य रहेको तथ्याङ्कले देखाएको छ। विश्वमा हरेक 1000 जनसंख्यामा झण्डै 5 जना मानिस कुनै न कुनै प्रकारको दास जीवन बाँच्न बाध्य छन्। त्यस्तै हरेक 4 बालबालिकामा एकजना दासको जीवन बिताउन बाध्य छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकामा ल्याइएको अल्ट्रासाउन्ड मेसिन प्रयोगविहीन भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गत चैत्र महिनामा दिएको अल्ट्रासाउन्ड मेसिन तालिम प्राप्त जनशक्ति नभएपछि प्रयोगविहीन बनेको हो।
कञ्चनपुरको पुनर्वास नगरपालिकालाई सुदूरपश्चिम प्रदेश सरकारले दिएको अल्ट्रासाउन्ड मेसिन हालसम्म पनि प्रयोगविहीन भएको छ। गत चैतमा ल्याइएको मेसिन दक्ष जनशक्ति नहुँदा थन्किएको हो।
यो अल्ट्रासाउन्ड मसिन प्रदेश सरकारले सबै पालिकालाई एउटा एउटा बुझी लिनको लागि जानकारी भए अनुसार हाम्रो पालिकाले पनि यो अल्ट्रासाउन्ड मसिन चाहिँ बुझेको हो र अल्ट्रासाउन्डको तालिमको आयोजना पनि प्रदेश सरकारले गर्न सकेन, अहिलेसम्म पनि तालिमको आयोजना गर्न सकेको छैन।
अल्ट्रासाउन्ड मेसिन सञ्चालनका लागि स्वास्थ्य शाखाले एकजना अनमीलाई रिफ्रेस तालिममा पठाएको छ। कञ्चनपुरका अन्य पालिकाहरूले भने असोज महिनादेखि नै सेवा सुरु गरिसकेका छन्।
हाम्रो एकजना सिस्टर पहिला अल्ट्रासाउन्डको तालिम लिइसक्नु भएको, तर उहाँले लिएको तालिम अर्कै मेसिन अर्कै तरिकाको भएको हुनाले फेरि उहाँलाई हामीले चाहिँ बेलौरी नगरपालिकामा त्यो तालिम लिएका सिस्टरसँग 7 दिन काम गर्न लगाएर त्यो मसिनले कसरी काम गर्छ भनेर सबै बुझ्न लगाएर अब त्यो सिकिसकेपछि हामी यही महिनाभित्र पुनर्वास नगरपालिकामा पनि सेड्युल बनाउँछौँ र यो सेवा चाहिँ हामी उपलब्ध गराउँछौँ।
कोरोना जोखिमका कारण मेसिन सञ्चालनमा ढिलाइ भएको स्वास्थ्य शाखाको भनाइ छ।
अब यो सर, अब उहाँले अब हाम्रो सञ्जिता सिस्टरले रिफ्रेस तालिम लिइसक्नु भएको छ। अब हामी चाँडै नै अब स्वास्थ्य शाखा पुनर्वास नगरपालिकाको स्वास्थ्य शाखासित समन्वय गरेर सकेसम्म चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउँछौँ सर।
त्यो चाहिँ अब पालिकाको हातको कुरा हो। हामीले भन्दाखेरि पनि अब पालिकाले हामीलाई गर्नुपर्छ भन्ने आदेश आएपछि हामीले पनि गर्ने हो।
मेसिन सञ्चालनका विषयमा पुनर्वास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्टले भने अनभिज्ञता देखाउनु भएको छ।
अब त्यो एक्चुअली अब मलाई पनि भर्खर चाहिँ आएको हुनाले मलाई त्यो सबै विषयवस्तु थाहा छैन होइन, तर मलाई लाग्छ त्यो प्रयोग भएको हुनुपर्छ। यदि भएको छैन भने त्यसलाई हामी तुरुन्तै प्रयोगमा ल्याउँछौँ। अब टेक्निकल मेन पावरको कमी हो भने त्यो राख्छौँ।
गर्भवतीको स्वास्थ्य जाँचका लागि आएको मेसिन 8 महिनासम्म अल्पत्र पारिएको प्रति स्थानीय आक्रोशित भएका छन्। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
बलात्कारका घटनामा कमी ल्याउन भन्दै प्रदेश नम्बर 2 का प्रत्येक जिल्लामा दिनहुँ महिलाहरूले दबावमूलक कार्यक्रम गर्दै आएका छन्। तर पछिल्लो समयको अवस्था हेर्दा प्रदेश 2 मा बलात्कारका घटनाले भयावह अवस्था निम्त्याएको छ।
प्रदेश नम्बर 2 मा रूढिवादी सोच र परम्पराका कारण बलात्कारका घटना गाउँमै मिलाउने प्रचलन छ। पीडितलाई पैसाको प्रलोभन र इज्जतको डर देखाएर धेरै घटना गाउँमै मिल्ने गर्दछन्।
यो महिला हिंसा सम्बन्धमा जुन अहिले घर गाउँमै समूह बसेर पञ्चायत बसेर पैसा लिगेर जो मिलाउने संस्कार बसेको छ नि, यो त मिलाउने पक्षलाई सम्म कानुनको कठघरामा उभाएर सजाय दिलाउनु पर्छ।
हाम्रो 2 नम्बर प्रदेशमा जुन यो बलात्कार घटना घटिरहेको छ, अन्य प्रदेशको क्षेत्रमा वास्तवमा 2 नम्बर प्रदेशमा धेरै घटेको छ। हाम्रो सबै हिंसाहरूका मुक्ति गर्नको निमित्त हामीले जुन एउटा कानुनी हिसाबले पनि संवैधानिक हिसाबले पनि हामी तदारुकताका साथ अगाडि लागू गरियोस् र हामी जुनसुकै पार्टी हाम्रो पार्टी सरकारमा रहे पनि यस्ता हिंसा गर्ने व्यक्तिहरूले कुनै हातमा पनि एक इन्ची पनि छुट दिनुहुन्न भन्ने चाहिँ हामीलाई लागेको छ।
प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीको बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालनमा रहे पनि त्यो अभियानले सार्थक रूप लिन नसकेको महिला अभियन्ताहरू बताउँछन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले महिला हिंसाका साथै बलात्कारका घटनाहरू दिनानुदिन बढ्नुको मुख्य कारण फितलो कानुन र कानुनको कार्यान्वयनमा कमजोरी देखिएको बताउनु भएको छ।
बलात्कारीहरूलाई त कुनै पनि किसिमले राहत दिनु हुँदैन। हाम्रो कानुनको त्यो कमजोरीलाई चाहिँ उ गरेर यी बलात्कारीहरू चाहिँ उम्किराखेका छन्। कुनै पनि हालतले त्यस्ता कलङ्कित यो आपराधिक मानसिकताका व्यक्तिहरू फुत्किनु हुँदैन। कानुनले उनीहरूलाई दण्डित गर्नुपर्छ।
चालु आर्थिक वर्षको कार्तिकसम्ममा बारामा 11वटा बलात्कारका घटना भएका छन्। बलात्कारको प्रयासका 4, अपहरण 1, बहुविवाह 4, बालयौन दुराचार 1 र हत्याको 1 घटना भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। जसमध्ये 13 जनाले सजाय समेत पाएका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।
कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूले अबको ठिक एक महिनाभित्र नतिजा पाउने भएका छन्। विद्यार्थीहरूको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र विद्यार्थीको हातमा नतिजा उपलब्ध गराइने भएको हो। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको नतिजा महिना दिनभित्र दिने गरी तयारी थालिएको जनाएको छ। यसबाट विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुल्ने भएको हो। समयमै नतिजा ल्याउन देशभरका शिक्षकहरूसित समन्वयमा काम भइरहेको बोर्डले जनाएको छ। परीक्षा बोर्डले एक साताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ। कतिपय विषयको उत्तर पुस्तिका परीक्षण सुरु भइसकेको छ। विद्यालयमा सम्बद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले एक साताभित्र यो काम पूरा हुने विश्वास गरिएको छ। यसपटक कोरोनाका कारण सबै विद्यार्थीहरूलाई आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिने अवसर बोर्डले उपलब्ध गराएको थियो। यसबीच बोर्डले कोरोना भाइरसबाट प्रभावित भएर परीक्षा लिन नपाएका विद्यार्थीका लागि फेरि एकपटक अवसर दिने भएको छ। विद्यार्थीहरूलाई पुनः परीक्षाको अवसर दिने र त्यसको सूचना आगामी 15 दिनको हाराहारीमा दिने बोर्डको तयारी छ।
कैलालीको धनगढीमा प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान भएका छन्। जिल्ला अदालत कैलालीमा मंगलबार भएको थुनछेक बहसपछि हत्या अभियोगमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्टका जुगेडामा इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउद बेपत्ता भएका थिए। कार्तिक 2 गते विकको र 2 दिनपछि साउदको हत्या गरेकै अवस्थामा नेपाल भारत सीमा भएर बग्ने मोहन नदीमा शव फेला परेको थियो। धनगढीमा प्रहरी हत्याकाण्डसँग जोडिएको मटर तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारी भने धरौटीमा छुटेका छन्। नेपाल रेडक्रस सोसाइटी रोल्पाले UNFPA सँगको सहकार्यमा विपन्न 30 किशोरीलाई छात्रवृत्ति स्वरूप आर्थिक सहयोग हस्तान्तरण गरेको छ। रोल्पाको लिवाङमा आयोजित कार्यक्रममा किशोरीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै अवसर पारेर नेपाल रेडक्रस सोसाइटी रोल्पा शाखाले जिल्लाका 30 जना किशोरीलाई छात्रवृत्ति वितरण गरेको हो। प्रति व्यक्ति 10,000 का दरले 3 लाख रकम छात्रवृत्ति वितरण गरिएको रेडक्रसले जनाएको छ।
सोसाइटी रोल्पा जिल्ला शाखाको सञ्चालनमा विगत 3 वर्षदेखि हामीले यो युएनएफपिएको आर्थिक सहयोगमा रोल्पा जिल्लाको साबिक 8वटा गाउँ विकास समिति, अहिलेको अवस्थामा भन्दाखेरि 4वटा गाउँपालिकामा, जस्तो रोल्पा नगरपालिका, त्यस्तै गरी परिवर्तन गाउँपालिका, रुन्टीगढी गाउँपालिका र सुनिल स्मृति गरी 4वटा स्थानीय तहमा चाहिँ हामीले विभिन्न 17वटा ठाउँमा चाहिँ हामीले किशोरी कक्षाहरू सञ्चालन गरिरहेका।
छात्रवृत्ति पाएपछि विद्यार्थीहरू पनि खुसी भएका छन्।
पोहोर साल त नौमा पढ्ने बेला छात्रवृत्ति बन्न पनि मैले निःशुल्कमा नाम निकालेर पढेको थिएँ, होस्टेल बसेको थिएँ। यो साल त कोरोनाले गर्दा यस्तो भयो, यहाँ म कोठामा भाडा लिएर बसिरहेको छु। निकै गाह्रो छ पढ्नका लागि। आज यो छात्रवृत्ति पाएको कारणले म धेरै खुसी छु।
यही जुन मैले जुन छात्रवृत्ति पाएँ यसैले सायद पढेर म केही गर्छु भन्ने पनि मैले सोचिरहेको छु। अब केही यही छात्रवृत्तिबाट बचेको अब स्कुलमा नामको लागि अनि किताब कापीहरूको लागि त्यो बचेकोले म सिलाइ कटाइमा अब जुनसुकै अब पछिसम्मको लागि मैले सिलाइ कटाइ पनि गर्न सक्छु।
रेडक्रस रोल्पाले जिल्लाका 4 स्थानीय तहमा 17 किशोरी समूह गठन गरी विभिन्न शारीरिक परिवर्तन तथा समस्याका बारेमा कक्षा सञ्चालन गर्दै आइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। तनहुमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल प्रहरी नियन्त्रणमा, निषेधाज्ञा तोडेकाले पक्राउ गरिएको प्रशासनको भनाई। कञ्चनपुरको पुनर्वासमा 8 महिनादेखि अल्ट्रासाउन्ड मेसिन प्रयोगविहीन, दक्ष जनशक्ति नहुँदा समस्या। र प्रदेश नम्बर 2 मा बलात्कारका घटना बढ्दै यस वर्षको कार्तिकसम्म बारामा मात्रै 11 बलात्कारका घटना सार्वजनिक। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।